आज नेपालका कम्युनिस्टहरूले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, नेपाली कम्युनिस्ट आन्दोलनका एकजना नक्षत्र भन्नुपर्छ, पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवस मनाएका छन्। कम्युनिस्टहरूले वर्षेनी यसरी पुष्पलालको स्मृति दिवस मनाउँछन्, तर पुष्पलालले देखाएको बाटोमा पुष्पलालको सपनालाई साकार पार्न कति कम्युनिस्टहरू लागेका छन्, हिजोका दिनमा कसरी लागे, कतिपय कम्युनिस्टहरू अझै पनि संसदीय व्यवस्थाबाट जनताको भाग्य र भविष्य निर्माण हुन सक्दैन भन्ने पक्षमा पनि छन् र कतिपय कम्युनिस्टहरू वर्षौंदेखि पटक पटक सरकारको नेतृत्व गर्न पनि पुगिरहेका छन्। आज 48औं स्मृति दिवस पुष्पलालको कार्यक्रमको आरम्भमा पुष्पलालले देखेको सपना निर्धा निमुखाको पक्षमा, श्रमजीवीको पक्षमा, मजदुरको पक्षमा, किसानको पक्षमा, उत्पीडित समुदायको पक्षमा जुन न्याय, समानता र स्वतन्त्रताको उनको सपना थियो, त्यो सपनालाई साकार पार्नलाई नेपालका कम्युनिस्टहरू लाग्न सकुन्। सद्य स्वर्गीय पुष्पलालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र पुष्पलाल स्मृति दिवसकै सन्दर्भमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले लोकतन्त्र अपहरणमा परेको आरोप लगाएका छन्। उनको अभिव्यक्ति यस्तो छ, अहिले लोकतन्त्र अपहरणमा परेको छ, चुनाव हुँदैमा लोकतन्त्र छ भन्न मिल्दैन, धेरै देशमा चुनाव हुन्छ तर त्यहाँ लोकतन्त्र हुँदैन। ओलीले आज 48औं पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित एउटा कार्यक्रममा आफ्ना अभिव्यक्ति यसरी राखेका थिए। म यहाँहरू समक्ष आज सबैभन्दा पहिला नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज 48औं पुष्पलालको स्मृति दिवसको कार्यक्रममा के भने अलिकति संक्षेपमा राख्न गइरहेको छु। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको लोकतान्त्रिक व्यवस्था अहिले अपहरित अवस्थामा पुगेको टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै ओलीले लोकतन्त्रको मूल्याङ्कन केवल निर्वाचनको आयोजनाबाट मात्र गर्न नसकिने बताए। पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव हुन्। आज 48औं स्मृति दिवस हो र त्यही स्मृति दिवसका अवसरमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नेपालको लोकतान्त्रिक व्यवस्था अपहरित भएको बताए भने उनले लोकतन्त्रमा निर्वाचनलाई मात्र हेरेर मूल्याङ्कन गर्नु पनि हुँदैन, निर्वाचनले मात्रै, निर्वाचनको आयोजनाले मात्रै लोकतन्त्र छ भन्न मिल्दैन भन्ने टिप्पणी गरेका छन्। ओलीले चुनाव हुनु मात्रै लोकतन्त्रको पर्याप्त आधार नभएको उल्लेख गर्दै चुनाव कुन परिस्थिति, उद्देश्य र वातावरणमा सम्पन्न भयो भन्ने कुरा महत्त्वपूर्ण हुने बताए। उनले विश्वका विभिन्न मुलुकमा नियमित रूपमा निर्वाचन भइरहे पनि त्यहाँ लोकतन्त्र कमजोर वा नियन्त्रणमा रहेको उदाहरण दिँदै नेपाल पनि त्यस्तै अवस्थामा पुगेको ओलीको दावी थियो। उनले भने नेपालको बलिदानीपूर्ण लामो सङ्घर्ष र त्याग र तपस्याबाट ल्याएको लोकतन्त्र वास्तवमा अपहरित भएको छ। आज लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रको वापसीको आवश्यकता छ। अब ओलीकै शब्दलाई लिने हो भने अहिले लोकतन्त्र छैन नेपालमा र लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रलाई फिर्ता गर्नुपर्ने धारणा छ। उनको भनाइ, उनको आशय नै यही हो कि अहिले लोकतन्त्र अपहरित भएको छ, त्यसलाई सुदृढीकरण होइन, लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रलाई फिर्ता गर्नुपर्ने अवस्था छ। ओलीले लोकतन्त्रको वास्तविक अर्थ जनताको अधिकार, स्वतन्त्रता, संवैधानिक प्रक्रियाको सुनिश्चितता भएको उल्लेख गर्दै निर्वाचनलाई मात्र लोकतन्त्रको अन्तिम मापदण्ड मान्न नहुने उनको भनाइ थियो। चुनावको आयोजना आफैमा लोकतान्त्रिक अभ्यास त होला, तर त्यो चुनावको आयोजना कस्तो परिस्थितिमा, कस्तो अवस्थामा र के का लागि गरियो भन्ने महत्त्वपूर्ण हुन्छ। चुनावले मात्रै लोकतन्त्र हुँदैन, ओलीले भने।
उनले गत वर्ष भदौमा भएको जेएनजी आन्दोलनलाई हिंसात्मक घटनाको संज्ञा दिँदै त्यस घटनाबाट वैधानिक सरकारलाई अवैधानिक ढङ्गबाट हटाइएको आरोप लगाए। ओलीले जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्ने आवश्यकता रहेको बताए। संविधान संशोधनको बहस भइरहेका बेला ओलीले तत्कालको आवश्यकता संविधान परिवर्तन नभई संविधानको रक्षा भएको धारणा राखे। उनले संविधानले सुनिश्चित गरेका लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण नै अहिलेको मुख्य जिम्मेवारी भएको बताए। पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा ओलीले नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक सङ्घर्ष र वर्तमान राजनैतिक अवस्थाबारे आफ्नो धारणा राखेका थिए। उनले लोकतन्त्रलाई बलियो बनाउन संवैधानिक बाटो, जनताको सहभागिता र राजनैतिक स्थायित्व आवश्यक रहेको बताए। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा केपी ओलीले राखेका यी धारणा मैले संक्षेपमा राखेँ र आज पुष्पलालको 48औं स्मृति दिवस नेपालका सबै कम्युनिस्ट पार्टीहरूले आफ्नै हिसाबले यो स्मृति दिवस मनाए। तर फेरि पनि खड्किएको विषय के हो भने कतिपय अहिले पनि अलिकति साङ्गठनिक रूपमा साना राजनीतिक केही कम्युनिस्ट दलहरू, अब यो सङ्ख्यात्मक रूपमा हेर्ने कि गुणात्मकमा पहिल्यैदेखि नै भन्छु, र मूल प्रवाहमा देखिएका भनेका पटक पटक सरकारको नेतृत्व गरिरहेका कम्युनिस्टहरू जो सरकारमा पुगे उनीहरूले पुष्पलालको सपनालाई साकार पार्न कति काम गरे र पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्दै गर्दा जनताको र देशको भाग्य र भविष्यको निर्माण यसरी हुन्छ भनेर जुन ढङ्गको एउटा मार्क्सवादी उनको एउटा धारणा थियो, त्यो विचारसँग कति मेल खाँदै नेपालका कम्युनिस्टहरू अहिले पनि अगाडि बढिरहेका छन्। आज मैले 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना अभिव्यक्ति दिने क्रममा राखेका विचारहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरे।